एभरेज के हो? Batteries manufacturing company has degree of operating leverage DOL कति दियो? Current production and sales, sales unit कति दियो? Operating figure EBIT, operating profit figure भनेको EBIT हो है। यो बुझ्नुभयो? एमा हेर्ने, sales expected to increase, sales increase कति भयो? Increase in sales, increase in sales कति अरे? पर्सेन्ट 50,000 युनिटबाट बढेर कति हुने भयो? 60,000 हुने भयो। 50,000को 20% बढ्नु भनेको कति हो? 60,000 हुने भयो। Sales position, what would be the resulting operating profit figure, EBIT equal to what? यसले यस्तो भन्यो, यदि हाम्रो कम्पनीले सेल्सलाई 20% बढाउने हो भने इबिआइटीमा कति, इबिआइटी कतिले चेन्ज हुन्छ भनेको छ। त्यही भएर हाम्रो डिओएलको फर्मुला के छ हेर्नुहोस् त, percentage change in EBIT upon percentage change in के सेल्स। डल कति हो? 2। Percentage change in EBIT, percentage change in sales कति हो? 20। क्रस मल्टिप्लाई गर्नुहोस् त, percentage change in EBIT equals to कति भयो? 40%। त्यही भएर अब यसले के सोधेको छ? Operating profit new EBIT, त्यो भनेको ओल्ड इबिआइटी कति छ? 20,000 प्लस 20,000को कति पर्सेन्ट? 40%, 28,000। सुन्नुहोस् त, यसले के भन्यो? सेल्समा 20%ले चेन्ज हुँदा इबिआइटी कति पर्सेन्टले चेन्ज हुँदो रहेछ? 40%ले। के अरे फर्मुलै सही, सेल्स 20%ले चेन्ज हुँदा इबिआइटी कति पर्सेन्टले चेन्ज भयो? 40%ले चेन्ज भयो। भन्नुको मतलब पुरानो इबिआइटी 20,000 थियो, अझै 20,000को 40% बढाउँदा कति भयो? 28,000। सेल्स, न्यू सेल्स कति हो? 60,000 unit. What is the company's new DOL? New DOL सोधेको छ। पर्सेन्टेज चेन्ज इन सेल्स कति हुने भयो? New sales minus old sales, 60,000 minus कति? हजुर, अब 50,000 गर्दा कति आयो? 20% आउँछ है, 10 अपन 20% आउँछ होइन? सुन न, पहिला सेल्स कति थियो? 50,000, अहिले कति भयो? कति पर्सेन्टले बढेछ त? त्यो निकाल, नयाँ माइनस पुरानो अपन पुरानो। नलेख्नुहोस् है, यो बुझ्नुहोस् है। अब डिओएलको एउटा फर्मुला छ नि, contribution margin upon EBIT। Sales minus variable cost भनेको के हो? सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ। Sales minus variable cost minus fix cost गरेपछि के आउँछ? इबिआइटी आउँछ। पुरानो डल कति छ? पुरानो डल कति छ? 2। इबिआइटी कति छ पुरानो? 20,000। कन्ट्रिब्युसन मार्जिन कति हो? ल नलेख्नुहोस् है, तपाईँले नलेख्नुहोस् है। पुरानो कन्ट्रिब्युसन मार्जिन कति रहेछ? 40,000। कसरी निकाल्यौँ 40,000? डिओएलको फर्मुला के हो? दुईवटा फर्मुला छ कि, एउटा पर्सेन्टेजवाला, यो कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी। पुरानो कन्ट्रिब्युसन मार्जिन कति आयो? 40,000। अब where न्यू कन्ट्रिब्युसन मार्जिन 40,000 प्लस 40,000को कति पर्सेन्ट? 20% गर्दा कति आयो हजुर? अब न्यू के इबिआइटी कति छ? पुरानो इबिआइटी कति छ? 20,000। यो 20%ले बढ्छ भन्नुको मतलब कति पर्सेन्टले बढेको थियो? 40%ले बढेको थियो भाइ। ऐँकै ल्याएर राखिदिए पनि भयो। कति आउनुभयो? 28,000। डल is equal to contribution margin upon EBIT। कति हो कन्ट्रिब्युसन मार्जिन? 48,000। कति आउने भयो हेर्नुहोस् त। ल, यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ।